गोरुबथान टुरिज्म डेभलपमेन्ट सोसाइटीको पक्षबाट आज फेरि हामी यहाँ बिडिओ समक्ष भेट गर्न आएका थियौँ र विशेष कुरा के थियो भन्दाखेरि उहाँसँग भेट गर्नुको मूल उद्देश्य चाहिँ विगत 28 तारिक हामीले एउटा यहाँ उहाँलाई एउटा पत्रचार गरेको थियौँ, उहाँसँग भेटवार्ता पनि गरेका थियौँ है। त्यसरी नै उहाँले हामीलाई एउटा आश्वासन दिनुभएको थियो कि त्यो जग्गामा जुन चाहिँ समस्या भएको जग्गामा जे छ त्यो गएर अलिकति हेरेर र त्यहाँ के कसो लाग्छ भन्ने कुरोहरूको लागि उहाँले अलिकति हामीलाई आश्वासन दिनुभएको थियो। र त सबैलाई ज्ञात भएकै कुरा हो कि डालिम खोला जुन चाहिँ बढेको कारणले गर्दाखेरि बाहिरबाट आएको टुरिस्टहरूको गाडी त्यहाँ स्टक भएर बसिरहेको छ है। र घरिघरि यो कुरो अब बिडिओ साहबलाई भनिबस्नु पर्दैन, उहाँले पनि सायद अलिकति कतिवटा कुरोहरू असम्झमा लिनुभयो होला सायद। विशेष आज चाहिँ बिडिओ साहबबाट एकदम पूर्ण रूपमा जान्नमा आउँदाखेरि चाहिँ यो जुन चाहिँ विषय छ कि कुनै पनि खोलामा गएर त्यो जेसिबी लगाएर त्यो जग्गालाई सामान्य गरेर गाडीहरू पार गर्ने जुन चाहिँ प्रकारको एउटा विषयहरू छ, यो विषय खण्ड विकासमा नरहेको र यो विषयलाई जिटिएमा ट्रान्सफर गर्नुपर्ने र जिटिएको जुन चाहिँ गोरुबथान इन्जिनियरिङ डिभिजन छ त्यहाँ यो विषयलाई ट्रान्सफर गरिदिएको उहाँले हामीलाई जानकारी गराउनु भयो। र अब इन्जिनियरिङ विभागबाट नै त्यहाँ खोलामा कुनै प्रकारले केही कुरो जेसिबी लाग्यो भने पनि या पुलै बन्यो भने पनि त्यो मार्फतै हुने जुन चाहिँ प्रकारले उहाँले आज हामीलाई जानकारी गर्नुभयो, सोही विषय लिएर हामी भोलि इन्जिनियरिङ डिभिजनमा गएर भेट्ने हामीले एउटा चाँजो मिलाएका छौँ। र दोस्रो हाम्रो यसरी भेटवार्ताको जुन चाहिँ प्रकारको मुख्य बिन्दु के थियो भन्दाखेरि हाम्रो जति पनि टुरिज्म डेभलपमेन्ट सोसाइटीको अन्तर्गत जति पनि होमस्टेजहरू छ है, जति पनि उहाँहरूको रेजिस्ट्रेसन भएर गयो र त्यस विषयमा फेरि नयाँ जति पनि छ र जो पनि पेन्डिङ रेजिस्ट्रेसनहरू छ उहाँहरूलाई के गर्नुपर्ने भन्दाखेरि उहाँले सोझै जोइन्ट बिडिओसँग भेट्नु भन्ने कुरा गर्नुभयो। र म्याडमसँग हामीले भेटवार्ता गर्दाखेरि उहाँले पनि हामीलाई जति पनि विगतमा गरिएको कुरोहरू थियो है, जति पनि विगतमा रेजिस्ट्रेसन थियो कतिवटा अन्डर प्रोसेस भएको जानकारी गराउनु भयो। दोस्रो कुरो कतिजनाको क्राइटेरिया फुलफिल नभएको जानकारीहरू गराउनु भयो। र त्यसले गर्दाखेरि उहाँले एउटा स्पेसली कुरा के गर्नुभयो भन्दाखेरि जति पनि छोडिएको यो तपाईँको पञ्जीकरणको लागि छोडिएको छ, रेजिस्ट्रेसनको लागि छोडिएको छ, उहाँहरूको नामलाई एउटा प्याडमा हाम्रो सङ्गठनको प्याडमा लेखेर उहाँलाई जम्मा गर्नुपर्ने उहाँले आज हामीलाई जानकारी गराउनु भयो। दोस्रो कुरो के थियो भन्दाखेरि तपाईँको जति पनि नयाँ नयाँ होमस्टेहरूले जुन चाहिँ एप्लाई गर्नु हुँदैछ रेजिस्ट्रेसनको लागि त्यो पनि तपाईँको सङ्गठन मार्फतै उहाँकोमा आउनुपर्ने उहाँले जानकारी गर्नुभयो। र दोस्रो कुरो के छ भन्दाखेरि तपाईँको उहाँहरूले पनि एप्लाई गर्नुभन्दा अगाडि टोटल जति पनि यसको नियम क्राइटेरिया छ टोटल्ली फुलफिल गरेर मात्रै एप्लाईमा आइदियोस् भन्ने कुरो उहाँले यहाँ आवेदन गर्नुभयो। र विगतमा जुन चाहिँ प्रकारले तपाईँको होमस्टेहरूलाई सरकारको मार्फतबाट सम एउटा एमाउन्ट एडजोइनिङ एमाउन्ट जुन चाहिँ प्रकारले स्याङ्सन गर्नुभएको थियो है, त्यो बारेमा पनि आज सभापति महोदय श्रीमान ओङदेनज्यूले जोइन्ट बिडिओसँग चर्चा गर्दाखेरि उहाँले भन्नुभयो कि तपाईँको जुन चाहिँ फर्स्ट इन्स्टलमेन्ट थियो त्यो पस्यो है, तर सेकेन्ड इन्स्टलमेन्टको लागि कतिपय यो कोभिडको क्राइटेरिया साथसाथै यो हाम्रो जुन चाहिँ इलेक्सन्सहरू माझमा परेकोले गर्दाखेरि त्यसलाई फुलफिल गर्न सकेन भन्ने कुरो उहाँले जानकारी गर्नुभयो। र आगामी दिनमा त्यस्तो कुनै पनि प्रकारको जानकारी आए अवश्य सङ्गठन जानकारी गराउने उहाँले हामीलाई आश्वासन दिनुभएको छ। र विशेष आज हाम्रो यो जुन चाहिँ यहाँ भेटवार्ता गर्ने जुन चाहिँ टोलीमा सभापति महोदय श्रीमान ओङदेन मल्मुज्यू उपस्थित हुनुहुन्थ्यो, त्यसरी नै हाम्रा पुनम दिदी उपस्थित हुनुहुन्थ्यो, त्यसरी नै हाम्रा सचिव श्रीमान तुफान सुब्बाज्यू उपस्थित हुनुहुन्थ्यो, त्यसरी नै हाम्रा अन्जन राईज्यू र उहाँका छोरो साथसाथै हाम्रो विनोद छेत्रीज्यू पनि उपस्थित हुनुहुन्थ्यो। र यसरी आगामी दिनमा गोरुबथान टुरिज्म डेभलपमेन्ट सोसाइटीले गोरुबथानमा टुरिज्म फस्टाउनको निम्ति कामहरू गरिरहेको छ र समस्त जति पनि टुरिज्ममा तपाईँहरू एउटा इच्छुक व्यक्तिहरू हुनुहुन्छ र गोरुबथानमा तपाईँले कुनै पनि कुराको माध्यम छोडेर टुरिज्मलाई नै अलिकति हाइलाइट लगेर यहाँको बेकारी समस्या समाधान गर्ने इच्छुक राख्नुभएको व्यक्तिहरूले कृपया आएर तपाईँहरूले गोरुबथान टुरिज्म डेभलपमेन्ट सोसाइटीसँग सम्पर्क गरेर के कसो गर्नुपर्ने तपाईँले सुझाव राखेर कसरी अघि बढाउन सक्छौँ र कुन चाहिँ प्रकारले हामीले प्रशासनिक तर्फबाट हामीले सहुलियतहरू निकाल्न सक्छौँ त्यो बारेमा तपाईँहरूले सुझाव राखिदिनु हुन हामी सोसाइटीको तर्फबाट हार्दिक अनुरोध पनि टक्राउँदछौँ। धन्यवाद।
Press the bell icon on the YouTube app and never miss another update.